अत्यन्त विकृतिमूलक छ र यो निर्वाचन प्रणाली अत्यन्त महँगो छ। यसलाई चाहिँ के छ भन्दाखेरि परिवर्तन मार्जन गर्ने, परिवर्तन गर्ने अनि संघीय प्रणालीमा मुलुक गएको छ। न्याय प्रणाली चाहिँ एकात्मक र केन्द्रीकृत छ, यसलाई पनि संघीयता बनाउनु पर्ने र छिटो छरितो न्याय कसरी दिने, न्यायालयको स्ट्रक्चर नै चेन्ज गर्नुपर्ने हुन्छ। अब अहिले सर्वोच्चकै कुरा गर्ने हो भने 18-19 जना सामान्य न्यायाधीशहरू हुनुहुन्छ, 25,000 मुद्दा छ, दिनमा 8वटा 10वटा मुद्दा फैसला हुन्छ, 20-25वटा 50वटा दर्ता हुन्छ। त्यो 25,000 मुद्दा कहिले छिनिसक्ने? अनि साना साना मुद्दाहरू पनि सर्वोच्चमा आउने र सर्वोच्चमा आउँदाखेरि सामान्य नागरिकले त बेहोर्नै नसक्ने गरी खर्च हुन्छ र ढाड भाँचिन्छ। यो प्रणालीलाई बदल्नु पर्यो। न्याय भनेको कुरा त किन्ने होइन त, न्याय त भनेको दिने हो। न्याय प्राप्त गर्ने त हक हो नि, त्यो रूपमा यहाँ देखिँदैन।